नेपालमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभाव रहेकाले देशभरको मौसममा फेरबदल आएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशका पहाडी तथा हिमाली भूभागमा साधारणतया बदली रहेको छ भने अन्य क्षेत्रमा आंशिक बदलीको अवस्था रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा अहिले मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो र राति पनि देशका विभिन्न भागमा वर्षा र हिमपातको सम्भावना देखिएको छ। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा मध्यम वर्षा हुने संकेत देखिएको छ। यस्तै मधेस प्रदेशसहित कोशीको तराई क्षेत्र तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागमा पनि मेघगर्जन र चट्याङसहित वर्षा र हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। नेपालमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभाव रहेकाले देशभरको मौसममा फेरबदल आएको छ। यो कहिलेसम्म जारी रहन्छ, यिनै विषयमा केन्द्रित रहेर थप जानकारी दिन हामीसँग जल तथा मौसम विज्ञान विभागका मौसमविद रोजन लामिछाने प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रोजनजी, कान्तिपुर समाचारमा स्वागत छ। नेपालमा अहिले कुन प्रणालीले मौसममा प्रभाव पारिरहेको छ?
हजुर, धन्यवाद। विशेष गरी पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ भने अहिले चाहिँ नेपाल नजिक रहेको न्यून चापीय क्षेत्रको कारणले गर्दाखेरि पनि देशको पूर्वी भूभाग यो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागहरूमा चाहिँ साधारणतया बादल लाग्ने र हल्का खालको पानी परिरहेको अवस्था छ।
यो कति दिनसम्म रहन्छ अनि मौसम कहिले खुल्छ?
पानी पर्ने प्रणाली त अब फरक भइरहने हुन्छ र विशेष गरी आज र भोलिको लागि चाहिँ देशको पहाडी भूभागहरूमा अलिकति बदलिरहने र पानी पर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। पर्सिबाट क्रमिक रूपमा सुधार आउने देखिन्छ।
योभन्दा अगाडि पनि निरन्तर वर्षा भइराखेको छ काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा। यो र अहिलेको यो मनसुनी गराउने प्रणाली एउटै हो?
हजुर। अहिले हामी प्री मनसुनको समयमा छौँ र जुन पश्चिमी न्यून चापीय प्रणालीले चाहिँ विगतको केही दिन अगाडि चाहिँ पानी पारिरहेको अवस्था थियो भने अहिले चाहिँ पूर्वमा नेपाल नजिक रहेको न्यून चापीय क्षेत्र र जुन पश्चिमी वायुको कारणले पानी परिरहेको छ त्यो सँगसँगै चाहिँ अहिले स्थानीय वायुको पनि केही प्रभाव चाहिँ रहेको देखिन्छ।
यो कति ठुलो मात्रामा वर्षा हुने प्रक्षेपण गर्न सकिन्छ?
विशेष त आजको लागि चाहिँ हल्कादेखि एक दुई ठाउँमा मध्यम वर्षा पनि हुन सक्ने देखिन्छ भने भोलिको लागि चाहिँ थोरै ठाउँहरूमा नै मध्यम वर्षा हुने सम्भावना चाहिँ देखिन्छ। धेरै जसो ठाउँहरूमा चाहिँ हल्का वर्षा नै हुन्छ र भोलिको लागि मेघगर्जन चट्याङको सम्भावना चाहिँ अलिक बढिरहेको छ।
काठमाडौँ उपत्यकामा धेरै नै वर्षा भइराखेको छ। यो दिनभरि नै यस्तै हुन्छ कि केही सुधार आउने देखिन्छ?
बदलीको कुरा गर्नुपर्दा बादल लागिरहने अवस्था चाहिँ रहन्छ। पानी चाहिँ परिरहने भन्दा पनि थोरै थोरै पानी पर्ने, कुनै कुनै समयमा पानी पर्ने अवस्था चाहिँ देखिन्छ। दिनभरि नै पानी परिरहने अवस्था भन्ने चाहिँ छैन।
कुन कुन क्षेत्रमा भन्दाखेरि अहिले भारी वर्षाको सम्भावना रहेको छ पर्सिसम्म हेर्दाखेरि?
विशेष गरी कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागहरूमा चाहिँ मध्यमसम्मको वर्षाको सम्भावना बढी देखिन्छ र एक दुई ठाउँमा चाहिँ कतै कतै चाहिँ मध्यमदेखि भारी पनि हुन सक्छ। धेरै भारी सम्भावना चाहिँ देखिँदैन।
अहिलेको यो प्री मनसुन हो भन्नुभयो, मनसुन कहिलेदेखि सुरु हुन्छ, यसबारेमा के भन्न सकिन्छ?
मनसुन सुरु हुने समय हाम्रो सरदर मिति मध्य जेठदेखि हो। विशेष गरी जुन 13 भनेर हामीले भन्छौँ। जुन 13बाट चाहिँ सरदर मनसुन सुरु हुने मिति हो, तर अहिले नै मनसुन कहिले सुरु हुन्छ भन्ने अवस्था चाहिँ छैन।
अब योभन्दा पहिले चैतलाई हेर्ने हो भने खडेरीको महिना भनिन्थ्यो, अहिले धेरै दिनदेखि पानी परिराखेको छ नि, किन यस्तो भइराखेको छ?
विगतका वर्षहरूमा चाहिँ अब त्यो प्रणालीहरू, पानी पार्न सक्ने प्रणालीहरू, बलियो प्रणालीहरू चाहिँ अब नेपालमा नभएको र यो वर्ष चाहिँ पश्चिमी न्यून चापीय प्रणालीहरू पनि विशेष गरी अब चैतको महिनामा चाहिँ अलिक सक्रिय रहेको अवस्थाले गर्दाखेरि चाहिँ अहिले पानी परिरहेको हो।
पश्चिमी क्षेत्रको अवस्था के रहन्छ? त्यहाँ केही दिनपछि फेरि वर्षाको सम्भावना छ कि यो वर्षा पर्सिसम्म रहने भनिराख्नु भएको छ? अब यो पछि फेरि अर्को प्रणाली त्यस्तो सक्रिय हुने सम्भावना देखिन्छ कि देखिँदैन?
जल तथा मौसम विज्ञान विभागले चाहिँ 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दाखेरि चाहिँ पश्चिमी क्षेत्रहरूको तुलनामा पूर्वी क्षेत्रहरूमा चाहिँ आज र भोलिलाई अलिकति बढी वर्षा देखिन्छ र पश्चिमी क्षेत्रहरूतिर चाहिँ अलिकति कम रहेको छ। तापनि यो पश्चिमी क्षेत्रको सुदूरपश्चिम कर्णाली प्रदेशको, लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागहरूमा चाहिँ केही मात्रामा वर्षा हुन्छ र पर्सिदेखि चाहिँ केही सुधार आउने नै देखिन्छ। देशैको पहाडी भूभागहरूमा बदली बादलको अवस्था, हल्का बादल लाग्ने अवस्था चाहिँ रहन्छ, तर पानी चाहिँ त्यति धेरै पर्ने अवस्था देखिँदैन पहाडी र तराई भूभागमा। हिमाली भूभागमा भने छिटपुट हल्का खालको वर्षा अथवा हिमपातको सम्भावना चाहिँ रहेको छ।
पछिल्ला समय अधिकांश मौसम पूर्वानुमानहरू मिल्ने गरेका छन्, जसका कारण आम नागरिक लाभान्वित हुने गरेका छन्। अब यस्तो अवस्था कसरी आयो? कि अहिले हामीले प्रयोग गरिराखेको प्रविधि र सामग्रीले साथ दिएको हो कि अहिले पनि अभाव छ?
अहिले हामीले चाहिँ विभिन्न माध्यमबाट, विभिन्न पूर्वानुमान मोडलहरूबाट र अहिले को अवस्थामा हेर्दाखेरि चाहिँ विगतको अवस्थाभन्दा केही मात्रामा सुधार त भएको छ मौसम प्रणालीमा। तापनि जति हामीलाई आवश्यक पर्ने हो त्यति स्रोत साधन र मानव संयन्त्र चाहिँ त्यति धेरै छैन, अझ पनि आवश्यक नै छ। किनभने हामीले जुन प्रदेश अनुसार पूर्वानुमान गर्दै गरेका छौँ, जिल्ला अथवा पालिका कुनै स्थान विशेष गर्नको लागि त्यही अनुसारको प्रणाली चाहिँ आवश्यक हुन्छ र त्यही अनुसारको स्रोत साधनहरूको आवश्यक हुन्छ। त्यही भएर अहिले अब आगामी दिनहरूमा मौसम पूर्वानुमान एकुरेट र एक्ज्याक्ट ठाउँमा गर्नको लागि चाहिँ स्रोत साधन अझ पनि महत्त्वपूर्ण नै हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागका मौसमविद रोजन लामिछाने।
हजुर, धन्यवाद।
नेपालमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावका कारण देशभरको मौसममा फेरबदल आएको छ। यो कहिलेसम्म जारी रहन्छ र कहिले रोकिन्छ, मौसममा सुधार कहिले आउँछ लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।